शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
फालेलुङमै पहिलो पटक ल्याब प्रयोगशालाको उद्घाटनसँगै सञ्चालन भएको छ। उद्घाटन सँगसँगै 60 वर्ष उमेरभन्दा माथिका सबै सेवाग्राहीलाई निशुल्क रगत चेक जाँच गरेर स्वास्थ्य सेवा प्रदान गरिएको थियो। उक्त प्रयोगशाला प्रयोगमा आएसँगै फालेलुङ 1 वडादेखि 8 नम्बर वडासम्मको जनताले स्वास्थ्य चौकी फालेलुङ 5 प्राङबुङमा नै सेवा उपलब्ध हुने समेत स्वास्थ्य चौकी प्रमुख मुकुन्द देवले बताउनुभयो। उक्त ल्याब प्रयोगशालामा चाहिने मेसिन र आवश्यक सामग्री भने गाउँघर नेपालले निशुल्क उपलब्ध गराएको थियो भने 5 वडाको आर्थिक वर्ष 2074-75 को विनियोजित बजेटबाट रकम रु 2,50,000 रकमबाट ल्याबमा प्रयोग हुने केमिकल खरिद गरेको र आवश्यक सामग्री खरिद गरिएको हो। अन्य ठाउँभन्दा थोरै शुल्कमा सेवा प्रदान हुने र उद्घाटनको अवसर पारेर जम्मा 32 जनालाई निशुल्क रगत चेक जाँच समेत गरिएको थियो। उक्त कार्यक्रममा फालेलुङ गाउँपालिकाका अध्यक्ष सञ्च कुमार केरुङको प्रमुख अतिथिसँगै कार्यपालिका सदस्य हर्कसिंह सेन्चुरी, वडा सदस्य हरि नेपाल, अमृत खपाङ्गी, मिलन कुमारी दर्जी, नेकपाका अध्यक्ष नथु गुरुङ, मैतबहादुर लिबाङ, भरत खपाङ्गी, फालेलुङ गाउँपालिकाका स्वास्थ्य प्रमुख चन्द्रेश्वर यादव लगायत विभिन्न दलका प्रतिनिधि, सङ्घ संस्थाका बुद्धिजीवी व्यक्ति, शिक्षक, सञ्चारकर्मी, कर्मचारी, आम सरकारवालाहरूको उपस्थिति रहेको थियो। उक्त कार्यक्रम 5 नम्बर वडा अध्यक्ष जीवन कुमार राईको अध्यक्षतामा सम्पन्न भएको थियो। उक्त कार्यक्रम 5 नम्बर वडा अध्यक्ष जीवन कुमार राईको अध्यक्षतामा सम्पन्न भएको थियो। उक्त कार्यक्रम सञ्चालन पनि वडा सदस्य मनकुमारी तामाङले गर्नुभएको थियो। यो समाचार फालेलुङ खबरबाट उज्जवल लिम्बूले पठाउनु भएको थियो।